सुनको भाउ बढ्नुको मूल विश्वव्यापी कारण फिएट करेन्सीको कमजोर आधार। सुनको भाउ बढ्नुको सबैभन्दा गहिरो र विश्वव्यापी कारण कागजी पैसाको आधारभूत कमजोरी हो, जसलाई अर्थशास्त्रमा फिएट करेन्सी भनिन्छ। आज संसारका लगभग सबै मुद्रा कुनै सुन, चाँदी वा भौतिक सम्पत्तिसँग बाँधिएका छैनन्। ती केवल सरकार र केन्द्रीय ब्याङ्कको विश्वासमा टिकेका छन्। सन् 1971मा अमेरिकाले गोल्ड स्ट्यान्डर्ड त्यागेपछि यो प्रक्रिया झनै तीव्र भयो। त्यसपछि पैसा छाप्ने अधिकार पूर्ण रूपमा सरकारको हातमा गयो। जब देशहरू आर्थिक सङ्कटमा पर्छन्, युद्ध लड्छन्, महामारी आउँछ वा बेरोजगारी बढ्छ, तब सबैभन्दा सजिलो उपाय पैसा छाप्नुहुन्छ। सुरुमा यसले अर्थतन्त्र चलायमान जस्तो देखिए पनि दीर्घकालमा यसको परिणाम मुद्रास्फीति, मूल्यवृद्धि र पैसाको क्रय शक्ति घट्नु हो। मानिसले आफ्नो हातको नोटले हिजो जति सामान किन्न सक्दैन, यही अनुभूति नै सुनतर्फ फर्कने पहिलो सङ्केत हो। सुनको आपूर्ति सीमित छ, यसलाई मनलाग्दी छाप्न सकिँदैन, न त कुनै सरकारको निर्णयले यसको अस्तित्व मेट्न सक्छ। त्यसैले जब कागजी पैसामाथिको भरोसा घट्छ, सुन स्वत बलियो बन्छ। पछिल्ला वर्षहरूमा अमेरिका, युरोप र जापानले ट्रिलियन डलर बराबरको पैसा बजारमा हालिसकेका छन्, जसको असर केवल ती देशमा होइन, विश्वभर परेको छ। डलर कमजोर हुँदा आयात महँगो हुन्छ, आयात महँगो हुँदा नेपाल जस्ता देशमा सिधै सुनको भाउ बढ्छ। इतिहास हेर्दा रोमन साम्राज्यदेखि आधुनिक अमेरिकासम्म जब जब मुद्रा कमजोर भयो, तब तब सुनको मूल्य नयाँ उचाइमा पुग्यो। यो कुनै अफवाह वा अनुमान होइन, यो सयौं वर्षको दोहोरिएको सत्य हो। त्यसैले सुनको भाउ बढ्नु कुनै एक देशको समस्या होइन, यो सम्पूर्ण विश्व आर्थिक प्रणालीभित्रको संरचनागत कमजोरीको परिणाम हो र यही कमजोरी समाधान नहुन्जेल सुनको महत्त्व घट्ने सम्भावना देखिँदैन।
युद्ध, भूराजनीति र विश्वव्यापी अनिश्चितताको प्रभाव। सुनको भाउ बढ्नुको दोस्रो ठूलो र शक्तिशाली कारण विश्वमा बढ्दो युद्ध, शक्ति सङ्घर्ष र अनिश्चितता हो। संसार जब स्थिर र शान्त हुन्छ, तब लगानीकर्ताले उद्योग, सेयर बजार, प्रविधि र जोखिमयुक्त क्षेत्रमा पैसा लगाउँछन्। तर संसार डर र तनावले घेरिँदा मानिसको मनोविज्ञान नै बदलिन्छ। युक्रेन रुस युद्धले केवल दुई देशलाई मात्र असर गरेको छैन। यसले ऊर्जा, गहुँ, मलखाद, तेल र यातायात लागतलाई विश्वभर महँगो बनाइदिएको छ। मध्यपूर्वमा इजरायल प्यालेस्टाइन, इरान सम्बन्धी तनाव, अफ्रिका र एसियाका विभिन्न द्वन्द्वले भविष्य झन अनिश्चित बनाइरहेका छन्। चीन र अमेरिका बीचको आर्थिक तथा सैन्य प्रतिस्पर्धा, ताइवानको विषय, दक्षिण चीन सागरको तनावले कुनै पनि बेला ठूलो सङ्कट निम्त्याउन सक्छ भन्ने डर विश्व बजारमा स्थायी रूपमा बसिसकेको छ। यस्तो अवस्थामा लगानीकर्ताले सबैभन्दा पहिले सुरक्षित सम्पत्ति खोज्छन् र इतिहासभरि सबैभन्दा भरोसायोग्य सुरक्षित सम्पत्ति सुन नै मानिएको छ। युद्धले कागजी पैसाको मूल्य घटाउँछ, किनकि युद्ध खर्च चलाउन सरकारहरूले ऋण बढाउँछन् र पैसा छाप्छन्। तर सुन युद्धको पक्षमा वा विपक्षमा हुँदैन, यो तटस्थ सम्पत्ति हो। यही कारण केन्द्रीय ब्याङ्कहरूले पनि युद्ध र प्रतिबन्धको डरले डलरभन्दा सुनको भण्डारण बढाउन थालेका छन्, विशेष गरी रुस, चीन, भारत, टर्की जस्ता देशहरूले। जब राष्ट्रहरूले नै सुन किन्छन्, बजारमा माग अत्यधिक बढ्छ र मूल्य चढ्नु स्वाभाविक हुन्छ। इतिहास हेर्दा पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, शीत युद्ध, गल्फ युद्ध, 2008को वित्तीय सङ्कट, कोभिड महामारीपछि सुनले सधैँ नयाँ रेकर्ड बनाएको देखिन्छ। आजको विश्व अवस्था हेर्दा यी जोखिमहरू चाँडै हट्ने सङ्केत छैन, बरु विश्व बहुध्रुवीय बन्दै गएको छ, जहाँ शक्ति केन्द्र धेरै छन् र टकरावको सम्भावना झन बढ्दो छ। यस्तो दीर्घकालीन अनिश्चितता कायम रहन्जेल सुनको मूल्य घट्ने होइन, अझै मजबुत हुँदै जाने ऐतिहासिक सम्भावना बलियो देखिन्छ।
केन्द्रीय बैंक, ब्याजदर र ऋणमा डुबेको विश्व अर्थतन्त्र। सुनको भाउ बढ्नुको तेस्रो गहिरो कारण केन्द्रीय ब्याङ्कहरूको नीति, ब्याजदरको खेल र विश्व अर्थतन्त्र ऋणको जालमा फस्नु हो। सामान्य सिद्धान्त अनुसार ब्याजदर बढ्दा सुनको मूल्य घट्नुपर्छ, किनकि ब्याज दिने सम्पत्तितर्फ लगानी जान्छ। तर अहिलेको विश्व अवस्था यो सिद्धान्तसँग मेल खाँदैन। आज अमेरिका, जापान, युरोपेली सङ्घ जस्ता ठूला अर्थतन्त्रहरू अकल्पनीय मात्रामा ऋणमा डुबेका छन्। यी देशहरूले यदि ब्याजदर लामो समयसम्म उच्च राखे भने ऋणको ब्याज तिर्न नै नसक्ने अवस्था आउँछ, जसले सम्पूर्ण वित्तीय प्रणाली नै सङ्कटमा पार्न सक्छ।
यही कारण केन्द्रीय ब्याङ्कहरू बाहिरबाट कडा देखिए पनि भित्रभित्रै ब्याजदर घटाउने र पैसा सस्तो बनाउने तयारीमा हुन्छन्। बजार यो कुरा बुझिसकेको छ। त्यसैले ब्याजदर थोरै घट्ने संकेत मात्र आए पनि सुनको मूल्य तीव्र रूपमा बढ्छ, किनकि सस्तो पैसा भनेको भविष्यमा आउने उच्च मुद्रास्फीति हो र मुद्रास्फीतिको सबैभन्दा ठूलो शत्रु सुन मानिन्छ। साथै केन्द्रीय ब्याङ्कहरूको दोहोरो चरित्रले पनि सुनलाई बलियो बनाएको छ। एकातिर उनीहरू मुद्रास्फीति नियन्त्रणको कुरा गर्छन्, अर्कोतिर प्रणाली बचाउन फेरि पैसा छाप्न बाध्य हुन्छन्। पछिल्ला वर्षहरूमा केन्द्रीय ब्याङ्कहरू स्वयं सुनका ठूला खरिदकर्ता बनेका छन्, जुन इतिहासमै दुर्लभ दृश्य हो। जब पैसाको मूल्य राजनीतिक निर्णयमा निर्भर हुन्छ र ऋणले भविष्य बन्धक बनाउँछ, तब सुन जस्तो स्वतन्त्र सम्पत्ति अझै मूल्यवान हुन्छ। सुन कुनै सरकारको वाचा होइन, कुनै ब्याङ्कको ब्यालेन्स सिट होइन। यो वास्तविक सम्पत्ति हो जसलाई डिफल्ट, दिवालिया वा राजनीतिक परिवर्तनले मेट्न सक्दैन। यही कारण आजको ऋण आधारित विश्व अर्थतन्त्रमा सुन केवल गहनाको धातु होइन, यो वित्तीय सुरक्षाको अन्तिम आधार बनेको छ र यो अवस्था नबदलिँदासम्म सुनको दीर्घकालीन मूल्य दबावमा होइन, निरन्तर उकासिने दिशामै रहने सम्भावना प्रबल देखिन्छ।
चाँदी किन सुनसँगै मात्र होइन, आफ्नै शक्तिले बढ्दैछ? चाँदीको भाउ बढ्नु केवल सुनको छायाका कारण होइन, यसको आफ्नै विश्वव्यापी कारण र शक्ति छन्, जुन धेरैले गहिराईमा बुझ्दैनन्। सुन मुख्यतः मूल्य सुरक्षित गर्ने धातु हो भने चाँदी दुवै प्रकारको धातु हो, बहुमूल्य पनि र औद्योगिक पनि। आजको आधुनिक संसारमा सोलर प्यानल, इलेक्ट्रिक गाडी, mobile phone, computer, semiconductor, medical उपकरण, ब्याट्री, 5G प्रविधि र हरित ऊर्जाका अधिकांश संरचनामा चाँदी अनिवार्य रूपमा प्रयोग हुन्छ। हरित ऊर्जा विस्तारसँगै सोलर प्यानलको माग विश्वभर तीव्र रूपमा बढिरहेको छ र प्रत्येक प्यानलमा चाँदी प्रयोग हुन्छ, जसको विकल्प अहिलेसम्म व्यावहारिक रूपमा भेटिएको छैन। अर्कोतर्फ चाँदीको आपूर्ति बढ्ने गति भने अत्यन्तै सुस्त छ। नयाँ खानी खोल्न वर्षौं लाग्छ र धेरै चाँदी त अन्य धातु उत्खननको सहउत्पादनका रूपमा मात्र निस्कन्छ। यसले माग र आपूर्तिबीच गहिरो असन्तुलन सिर्जना गरिरहेको छ। साथै जब सुन अत्यधिक महँगो हुन्छ, साना र मध्यम लगानीकर्ताले सुन किन्न नसक्ने हुँदा चाँदीलाई वैकल्पिक सुरक्षित सम्पत्तिका रूपमा रोज्छन्, जसले चाँदीको माग झन बढाउँछ। इतिहास हेर्दा सुन चाँदी अनुपात अत्यधिक बढेको बेला चाँदीले एकाएक तीव्र छलाङ मारेको धेरै उदाहरण छन्। अहिले पनि त्यो अनुपात ऐतिहासिक औसतभन्दा माथि नै छ, जसले भविष्यमा चाँदीले सुनभन्दा छिटो बढ्ने सम्भावना देखाउँछ। अर्कोतर्फ चाँदीलाई पनि कागजी मुद्राको कमजोरीबाट जोगिन प्रयोग गरिन्छ, किनकि यो पनि सीमित स्रोत हो र छाप्न सकिँदैन। यही कारण आर्थिक सङ्कट, मुद्रास्फीति र अनिश्चितता बढ्दा चाँदी सुनसँगै मात्र होइन, कहिलेकाहीँ सुनभन्दा आक्रामक रूपमा बढेको देखिन्छ। दीर्घकालीन दृष्टिले हेर्दा प्रविधि र ऊर्जा रूपान्तरणको युगमा चाँदीको महत्त्व घट्ने होइन, झन बढ्ने सङ्केतहरू स्पष्ट छन् र यही वास्तविकताले चाँदीको भाउ बढ्नु कुनै अस्थायी हल्ला होइन, संरचनागत सत्य हो भन्ने कुरा पुष्टि गर्छ।
नेपाल, भारत, चीन र एसियाली संस्कृतिमा सुन चाँदीको गहिरो माग। सुन र चाँदीको मूल्य वृद्धि केवल पश्चिमी बजार, लगानी बैंक वा सेयर बजारको खेल मात्र होइन। यसको जरा एसियाली सभ्यता, संस्कृति र जनजीवनमा गहिरो गरी बसेको छ। नेपाल, भारत, चीन जस्ता देशहरूमा सुन केवल विलासिताको वस्तु होइन, यो सामाजिक सुरक्षा, संस्कार र भविष्यको भरोसा हो। विवाह, चाडपर्व, जन्म, मृत्यु सबै संस्कारमा सुनको उपस्थिति अनिवार्य जस्तै मानिन्छ। ग्रामीण क्षेत्रमा आज पनि ब्याङ्कभन्दा सुनलाई सुरक्षित सम्पत्ति मानिन्छ, किनकि ब्याङ्क डुब्न सक्छ, मुद्रा कमजोर हुन सक्छ, तर सुन हातमै हुन्छ र जहाँसुकै बेच्न सकिन्छ। भारत र चीन विश्वका सबैभन्दा ठूलो सुन उपभोक्ता हुन् र यी दुई देशको जनसङ्ख्या नै संसारको एक तिहाई भन्दा बढी छ। मध्यम वर्गको आकार तीव्र रूपमा बढ्दै जाँदा आय बढ्छ, आय बढ्दा सुनको माग स्वाभाविक रूपमा बढ्छ। नेपालमा पनि विदेशबाट आउने रेमिटेन्सको ठूलो हिस्सा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सुन बजारमा प्रवेश गर्छ, जसले स्थानीय मागलाई स्थायी बनाइराखेको छ। यता सरकारको नीति, कर, आयात नियन्त्रणले अस्थायी रूपमा माग घटाए जस्तो देखिए पनि सांस्कृतिक माग कहिले मर्दैन, केवल समय सर्छ। चाँदी पनि धार्मिक कार्य, पूजा, भाँडाकुँडा, गहना र परम्परागत प्रयोगमा
गहिरो रूपमा जोडिएको छ। एसियाली समाजमा सुन चाँदी पुस्तौंसम्म हस्तान्तरण हुने सम्पत्ति हुन्, जसले दीर्घकालीन माग सुनिश्चित गर्छ। यही कारण अन्तर्राष्ट्रिय बजारमा सानो हलचल हुँदा पनि नेपाल र भारतमा मूल्यमा ठूलो उतार चढाव देखिन्छ। पश्चिमी देशमा सुन लगानीको साधन मात्र भए पनि एसियामा यो जीवनशैलीको हिस्सा हो र जीवनशैली सजिलै परिवर्तन हुँदैन। यही सांस्कृतिक यथार्थका कारण विश्व अर्थतन्त्रमा जति सङ्कट आए पनि एसियाली मागले सुन चाँदीको मूल्यलाई तल झर्न नदिने बलियो आधार तयार गरेको छ र यो आधार आगामी दशकहरूमा झन मजबुत हुँदै जाने सङ्केतहरू स्पष्ट देखिन्छन्।
निष्कर्ष: संसारको कडुवा तर नबदलिने आर्थिक सत्य। सुन र चाँदीको भाउ बढ्नु कुनै अफवाह, सट्टेबाजी वा क्षणिक बजारको खेल होइन। यो संसारको वर्तमान आर्थिक, राजनैतिक र सामाजिक संरचनाको प्रत्यक्ष परिणाम हो। आजको विश्व ऋणमा टिकेको छ, पैसा विश्वासमा छापिएको छ, युद्ध र शक्ति सङ्घर्ष सामान्य बनेका छन् र भविष्यप्रति अनिश्चितता दिनानुदिन गहिरिँदै गएको छ। यस्तो अवस्थामा मानिस, संस्था र राष्ट्र सबैले एउटै कुरा खोज्छन्, सुरक्षा। इतिहासले प्रमाणित गरेको छ कि जब कागजी प्रणाली हल्लिन्छ, तब सुन र चाँदीले मानव सभ्यतालाई सहारा दिएको छ। 15 लाख रुपैयाँ प्रति तोला सुन हुन्छ कि हुँदैन भन्ने प्रश्न सुनको क्षमतामाथि होइन, हाम्रो मुद्राको भविष्य र विश्व प्रणालीको स्थिरतामाथि निर्भर छ। यदि रुपैयाँको क्रयशक्ति घट्दै गयो, डलर महँगो हुँदै गयो र विश्व सङ्कटहरू लम्बिँदै गए भने आज असम्भव जस्तो देखिने मूल्य भोलि सामान्य बन्न सक्छ। यहाँ बुझ्नुपर्ने मुख्य सत्य यो हो कि सुन महँगो हुँदै गएको होइन, कागजी पैसा सस्तो हुँदै गएको हो। चाँदीको हकमा त प्रविधि, ऊर्जा रूपान्तरण र सांस्कृतिक मागले यसको भविष्य झन बलियो बनाइदिएको छ। संसार जति आधुनिक, डिजिटल र जटिल बन्दै जान्छ, मानिसको मनोविज्ञान त्यति नै प्राचीन सुरक्षातर्फ फर्किन्छ। यही कारण सुन र चाँदी हजारौं वर्षपछि पनि अप्रासङ्गिक भएका छैनन्, बरु प्रत्येक ठूलो सङ्कटपछि झन शक्तिशाली बनेका छन्। यो नै संसारभरि दोहोरिँदै आएको, लुकाउन खोजिए पनि नलुक्ने, परिवर्तन गर्न खोजिए पनि नबदलिने कडुवा आर्थिक सत्य हो।